सरकारको नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना अध्यक्ष प्रचण्डले स्थानीय तह र प्रदेश पछि कर लगाइँदा उत्पन्न हुने असन्तुष्टि संघीयता जस्ता परिवर्तन उल्ट्याउने कारक बन्न सक्ने चिन्ता व्यक्त गरेका छन्। उद्योगी व्यवसायीहरूले ठाउँ ठाउँमा नयाँ कर लगाइएको भन्दै गुनासो गरेपछि प्रचण्डले सरकार र आफ्नो पार्टीको नियत त्यस्तो नभएको भन्दै बचाउ गरे। स्थानीय सरकारले भने संविधानले दिएको अधिकार र दायित्व पूरा गर्ने प्रयास गरेको भनी प्रतिक्रिया दिएका छन्। वीरगञ्जबाट माधुरी महतो भन्छन्,
आज वीरगञ्जमा उद्योगी व्यापारीहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्न पुगेका पूर्व प्रधानमन्त्री प्रचण्डलाई त्यहाँ धेरैले दोहोरो र तेह्रो कर लाग्न थालेको भन्दै गुनासो गरेका थिए। थरीथरी कर लाग्न थालेकोमा व्यवसायीहरूले त्यसले व्यावसायिक वातावरण बिग्रिने भन्दै केही समय अगाडिदेखि नै चिन्ता व्यक्त गर्दै आएका हुन्। त्यो चिन्ता अचेल आफू र प्रधानमन्त्री केपी ओलीलाई पनि हुने गरेको प्रचण्डले सुनाए। अझै करकै कारण कतै राजनीतिक परिवर्तनप्रति नै वितृष्णा हुने हो कि भन्दै उनले भने।
अहिले हामीले बनाएको स्थानीय सरकार, प्रादेशिक सरकार त 22-24 राजा बनाए त होइन। हामीले त झन् जनताको घर दैलोमा सिधै सरकार अनि सिधै सेवा प्रदान गर्ने भनेर बनाएको हो। अब करको जे कुरा हुन थालेको छ, मलाई चिन्ता के छ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने कारक बन्ने त होइन भन्ने चिन्ता हुन थाल्यो।
उनले आफ्नो चिन्ताको ऐतिहासिक उदाहरण समेत दिए। उनले भने,
मुख्य कारण तनहुँ गयो कर तिर्यो, गोर्खा आयो कर तिर्यो, भिरकोट गयो कर तिर्यो, काठमाडौँ आयो कर तिर्यो, ललितपुर गयो कर तिर्यो, बन्द व्यापार सबै हैरान। त्यति बेलाका व्यापारीहरूको चाहिँ तनावै तनावमा भए, मान्छेलाई वाक्क भएका यी ठाउँ ठाउँका राजा र सरकार कति हुन् कति सरकार हुनुभन्दा बरु एउटै सरकार बलियो भइदियो भने एकै ठाउँमा तिर्न पाइन्थ्यो भन्ने कारणले नै पृथ्वीनारायण शाह सफल भएको हो भन्ने निष्कर्ष मेरो।
उनीभन्दा अगाडि बोल्दै देशभरका उद्योगी व्यापारीको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले व्यवसायीहरू प्रचण्डले संकेत गरे जस्तै तनावमा परिसकेको बताएकी थिइन्।
अहिले नेपालमा हेर्ने हो भने एकदमै व्यवसायीहरू त्रासित भएको अवस्था छ ट्याक्समा। मान्छेहरूले यति ट्याक्स बढिरहेको छ, स्थानीयले पनि जथाभावी बढाइरहेको छ।
पोहोरको चुनाव पश्चात गठित 753 स्थानीय तह तथा 7वटा प्रदेशलाई संविधानले नै कतिपय विषयमा आर्थिक अधिकार प्रदान गरेको छ। तिनै अधिकार र दायित्व मात्र आफूहरूले वहन गर्न खोजेको स्थानीय तहहरूको भनाइ छ। गाउँपालिका राष्ट्रिय महासंघकी उपाध्यक्ष मेनुका काफले।
लगभग स्थानीय तहमा धेरै ठाउँमा त्यही छलफल गरेर अनि त्यसको मूल्याङ्कन जनताबाटै गराएर यतिसम्म गर्न सकिन्छ भनेर सबैतिरको हामीले त्यसलाई मूल्याङ्कन गरेर गरेका छौँ।
जानकारहरू भन्छन्, यो समस्याको सहज समाधान भने देखिँदैन। केही समयको अभ्यासबाट निस्किने अनुभव र सहमतिको बाटोबाट मात्र संवैधानिक अधिकार तथा सहज व्यावसायिक वातावरण बीच तालमेल गराउन सकिने उनीहरू ठान्छन्। माधुरी महतो, बीबीसी, वीरगञ्ज।